नमस्कार, यो किप टिभी। आज मैले किप लेभल 5 को च्याप्टर 43 लिएर आएको छु। हामी यक्सा इतिहासलाई नै निरन्तरता दिइरहेका छौँ। आज चाहिँ हामी विशेष गरी हाङ्गुके यक्सा इन्मुल भन्ने पढ्छौँ। कोरियाको इतिहास र इन्मुल भनेको व्यक्तित्व। अब यसलाई मजा गरी हेर्ने भने कोरियाको यक्सा ऐतिहासिक इन्मुल भनेको व्यक्तित्व पनि हुन्छ, विभूति पनि हुन्छ हैन। यहाँ विभूति चाहिँ किन युज गरियो यो शब्द भन्दाखेरि जस्तै कुनै कालखण्डमा राष्ट्रको लागि, देशको लागि हैन, समुदायको लागि चाहिँ कसैले योगदान गरेको छ भने चाहिँ हैन, त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि विभूति भनिन्छ। यहाँनिर चाहिँ हामी यो इतिहासमा चाहिँ कोरियालाई जो योगदान पुर्याउने व्यक्तिहरूको बारे हामी पढ्छौँ। धेरै छन्, तर हामी विशेष गरी 6 जनाको हामी यहाँनिर पढ्छौँ। 3 जना पुरुष, 3 जना महिला, र त्यस पछाडि गएर लास्टमा हामी फेरि 4 जनाको बारे हामी पढ्छौँ हैन। यहाँनिर तपाईहरुले के बुझ्नुहोस् भने यो च्याप्टर 43 बाट चाहिँ लगभग 90% जति चाहिँ के हो भन्दाखेरि क्वेसन आउटै हुन्छ। यहाँबाट अहिलेसम्म प्राय नसोधेको कुनै एक्जाममा छैन, त्यसैले अलिक ध्यान दिएर पढ्नुहोला। यहाँ हेरौँ, जस्तै सिङ्गाके फोप्सिदा भने विचार गरी हेरौँ भनेकोमा थाउमुन सौल ख्वाङहामुन सागरीय इन्नुन अत्तन इन्मुरे थोङसाङवा कुगा छिविहेत्तन फे मोयाङइम्निदा भनेर भन्यो हैन। तलको चाहिँ सौलको ख्वाङहामुन भन्यो। ख्वाङहामुन भनेको चाहिँ त्यो ख्यङबोकुङ दरबार छ नि, ख्यङबोकुङ दरबारमा छिर्ने मूल ढोकालाई के भन्छ, ख्वाङहामुन भनेर भन्छ। हो, त्यसको चौबाटोमा कस्तो खालको इन्मुल हैन, विभूतिको चाहिँ थोङसाङ, थोङसाङ भनेको मूर्ति हैन अथवा शालिग राखिएको हैन, र त्यो चाहिँ छिविहेतन, छिविहेतन भनेको निर्देशन दिएको अथवा नेतृत्व गरेको फे, फे भनेको डुङ्गा, पानी जहाजको मोयाङइम्निदा भनेर भनिरहेछ हैन, नमुना हो भनेर भनिरहेछ। यो चाहिँ के रहेछ, यो चाहिँ ख्वाङहामुनमा राखेको थोङसाङ अथवा शालिग रहेछ। त्यही मान्छेले चाहिँ निर्देशन गरेको डुङ्गा चाहिँ के रहेछ, यहाँ तल रहेछ, घर जस्तो देखिन्छ तर यो घर जस्तो होइन, यो भनेको चाहिँ कछुवाको आकारको। यो मैले पहिल्यैदेखि बार बार भन्दै आएको छु हैन, इम्पोर्टेन्ट भएर। अब 1 नम्बरमा यी इन्मुरे छिगपुन मुअसी असुल्कायो भने यो इन्मुल, यो विभूतिको छिगप पेसा चाहिँ के थियो होला भनेर भन्यो। कुगा छिविहेत्तन हेनुन अत्तन थोङमुरे मोयाङुल फोन्त मान्दुन गसिल्कायो भनेर भनिरहेछ। त्यो व्यक्तिले हैन, यो जुन यो इन्मुल छ विभूतिले चाहिँ छिविहेत्तन निर्देशन दिएको फे हैन, पानी जहाज अथवा डुङ्गा चाहिँ कस्तो थोङमुल, थोङमुल भनेको जनावरको मोयाङ हैन, आकृति अथवा नमुना चाहिँ फोन्त, फोन्त भनेको नक्कल गर्न, नक्कल गराएर मान्दुन, नक्कल गरेर बनाएको होला भनेर भनिरहेछ हैन। यो चाहिँ खबुकको भन्दा हुन्छ हैन, तपाईले खबुक सन भनेर पहिलेदेखि मैले भनेको छु। थोङसाङे इन्मुरुल यी फेरुल इयोङहे अत्तन इरुल हेसुल्का भनेर भनिरहेछ। यो थोङसाङ हैन, यो जुन शालिग छ, शालिगको विभूतिले चाहिँ यी फेरुल यो पानी जहाज अथवा यो जहाजलाई चाहिँ इयोङहे प्रयोग गरेर अत्तन इरुल कस्तो काम चाहिँ हेसुल्का भनेर गर्यो होला भनेर भनिरहेछ हैन। हामीले यो तपाईहरुले इम्जिन वेरान भनेर पहिल्यैदेखि भन्दै आइरहेछ हैन। इम्जिन वेरानमा चाहिँ यसले युज गरेको थियो जापानीहरूसँग युद्ध गर्दाखेरि हैन, कहाँ भन्दाखेरि समुद्री युद्ध, समुद्री सैनिकहरूसँग हैन। त्यस पछाडि हाम्रो यो पढाइको उद्देश्य 1 नम्बरमा के छ भने हाङ्गुकुल विगिएस कुहान सारामदुरे थिए सलम्याङ हाल्सी ता भने हाङ्गुकुल हैन, कोरिया चाहिँ विगी, विगी भनेको चाहिँ सङ्कट हैन, विगी भनेको सङ्कटमा चाहिँ खुहान, खुहादा भनेको बचाउनु हैन। यसरी कोरिया सङ्कटबाट बचाउने मानिसहरूको बारे चाहिँ हामी के गर्छौँ, सलम्याङ हाल्छु इत्ता। अनि दुईमा चाहिँ हाङ्गुक यक्साएस यसङदुरे ह्वाल्तोङे थिए सलम्याङ हाल्छु इत्ता भन्यो। हाङ्गुक यक्साएस हैन, कोरियन इतिहासमा यसङदुरे महिलाहरूको गतिविधि अथवा क्रियाकलापहरूको बारेमा चाहिँ व्याख्या गर्न सकिन्छ भनेर भनेको छ। अब त्यसो भए हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 221 मा हामी यो 1 नम्बरको हेर्छौँ। 1 नम्बरमा के छ भने खुक्कारुल विगिएस खुहान सारामदुरे हेर्नु नुगा इसुल्का भने खुक्कारुल विगिएस राष्ट्र सङ्कटबाट चाहिँ खुहानुन सारामदुर हैन, यो बचाउने मानिसहरू चाहिँ नुगा इसुल्का भने को को थियो होला भनेर भनेको छ। सुरुमा सुनारा थेगुनुल मुल्लिछिन खोगुर्याए उल्ची मुन्दक भनेर भने।
सुनारा भनेको चाहिँ चिनको एउटा के अरे सुई वंशले चलाएको राज्य हैन, जुन चाहिँ उत्तर कोरियादेखि देब्रे हुँदै फैलिँदै गएको छ, उत्तर कोरियाको माथिदेखि चाहिँ देब्रे हुँदै फैलिएर गएको छ हैन। त्यसको थेगुन, गुन भनेको सैनिक भएको, थेगुन भनेको चाहिँ ठुलो सेना अथवा विशाल फौज चाहिँ मुल्लिछिन हैन अथवा हराएको परास्त गरेको चाहिँ खोगुर्याए उल्ची मुन्दक भन्यो। खोगुर्याको को भन्दाखेरि उल्ची मुन्दक भन्ने मान्छे भनेर भन्यो। 중국의 수나라가 113만 명의 군군대를 이끌고 고구려에 쳐들어왔다 भन्यो। 중국को चाइनाको सुनाराले चाहिँ कति भन्दाखेरि 11 3 भनेपछि लगभग 11,30,000 जति मान्छेको खुनखुन्देर ठुलो सेनाको जुन फौजलाई चाहिँ इकुलको नेतृत्व गरेर चाहिँ खोगुर्य छदुरवात्ता भन्यो हैन। खोगुर्य भनेको खोगुर्यमा चाहिँ के गर्यो, खोगुर्य देशमा चाहिँ छदुरवात्ता, छदुरवात्ता भनेको छिरेर आयो भनेर भन्यो हैन। कुजुङ त्यो मध्ये चाहिँ सामसिमान म्यङ्गुल पोबा खोगुर्य सुदो 평양을 공격하려고 하자 भनेर भने। यहाँसम्म बुझौँ है। त्यो मध्ये चाहिँ 30 हैन, 30 भनेको 30 मान भनेको कति भन्दाखेरि 3 लाख हैन, 3 लाख जति मान्छेलाई चाहिँ छानेर हैन, 3 लाख जति सेनालाई चाहिँ छानेर खोगुर्यको सुदो हैन अथवा खोगुर्यको चाहिँ राजधानी प्योङयाङ हैन, प्योङयाङ भनेको अहिलेको उत्तर कोरियाको राजधानीमा चाहिँ 공격하려고 हैन आक्रमण गरौँ भनेर खोगुर्य छाङ्गुन हैन त्यतिखेर के गर्यो भन्दाखेरि खोगुर्यको छाङ्गुन, छाङ्गुन भनेको सेनापति को भन्दाखेरि उल्ची मुन्दक भन्ने थिएछ हैन। खोगुर्य छाङ्गुन उल्ची मुन्दकुन इल्बुर फेहानुन छखाम्य भनेर भन्यो। इल्बुर जानी जानी चाहिँ फेहानुन हारेको जस्तो छखाम्य हैन गर्दै अथवा नाटक गर्दै चाहिँ सुनारा खुन्देरुल 평양 가까이로 कुरथुरत्ता भनेर भन्यो हैन। सुनाराको जुन सेनालाई चाहिँ प्योङयाङको चाहिँ नजिक चाहिँ के गर्दैछ भन्दाखेरि कुरथुरत्ता यसरी भित्र ल्याएर आएछ। सुनारा खुन्देगा साल्सु भन्यो हैन अथवा छङछनगाङ भन्यो हैन। सुनाराको जुन सेनाहरू थियो त्यो सेना चाहिँ साल्सु भन्ने नदी अथवा छङछनगाङ भनेर पनि भन्छ हो। यो नदी चाहिँ खाउन्दे बिचसम्म चाहिँ खन्नल्तेकाजी भन्यो हैन, पार गर्ने बिचसम्म चाहिँ के गर्यो भन्दाखेरि खिदारी हैन पर्खेर खोगुर्यगुन भन्यो। खोगुर्यको सेनाले चाहिँ मिरी माक्का थुअत्तन भन्यो हैन, पहिले नै छेकेर राखेको चाहिँ खाङ हैन नदीको थोकुल। यो थुक भनेको चाहिँ के हो भन्दाखेरि यो भनेको चाहिँ बाँध हो हैन। बाँध चाहिँ हाम्क भन्ने एकैपटक चाहिँ थतुर्य सुनारा खुन्देरुल खुगे मूल्य छत्ता भनेर भन्यो हैन। थतुर्य भनेको चाहिँ फुटाएर एकैचोटि फुटाएर चाहिँ सुनाराको खुन्दे हैन, यो सुई वंशको चिनको सुई वंशको राज्यको खुन्दे हैन सैनिकहरू चाहिँ के भयो भन्दाखेरि खुगे ठुलो मात्रामा चाहिँ मूल्य छत्ता भन्यो, परास्त गर्यो अथवा हरायो भनेर भन्यो। यो चाहिँ तपाईँले बाहुबली फिल्म हेर्नु भएको छ नि हैन, बाहुबली फिल्म पार्ट टूमा माथि बाँध फुटाएर सबै सेना बगाउँछ नि, हो त्यस्तै तपाईँहरूले सम्झिनुभयो भने हुन्छ। यतिखेर चाहिँ के भनेको थियो भने लगभग यो के अरे सुनाराको सेनाहरू चाहिँ धेरै मात्रामा त थिए, तर उनीहरू गलिएको पनि थिए हैन, खाना नपाएर एकदम बिस्तारै बिस्तारै आउँदाखेरि चाहिँ त्यो खोलामा ठ्याक्कै पुगेपछि चाहिँ माथि बाँध खोलेको भनेर भनेको छ। तर यहाँ तपाईँले के मात्रै बुझ्नुहोस् भने उल्ची मुन्दकले चाहिँ बाँध फुटाएर सुनाराको सैनिकहरूलाई बगाएको थियो र त्यही बगाएपछि चाहिँ सुनारा पनि ध्वस्त भएर गयो। पछाडि सुनारा आफ्नो त्यो जुन सेना त्यहाँ ठुलो मात्रामा त्यहाँनिर चाहिँ क्षति बिहोरिसकेपछि सुनारा पनि ध्वस्त भएर गयो भन्ने पनि सुनिन्छ हैन। त्यसैले यो उल्ची मुन्दकलाई एकदमै राम्रो मान्छ। त्यस पछाडि यहाँ एउटा उल्ची मुन्दक भयो, अर्को वेग्यो नारारुल खुहान खोर्याए सही भनेर भन्यो। वेग्यो कूटनीतिकको रूपमा चाहिँ नारारुल देशलाई चाहिँ खुवान बचाउने को भन्दाखेरि खोर्याए सही भन्यो। खोर्याको चाहिँ सही, खोर्या कतिखेर भएको थियो भन्दाखेरि यो सामगुक सिधे हैन, सामगुक सिधेदेखि सिल्ला थोङ्गिल भयो। सिल्ला थोङ्गिल भइसकेपछि के भयो भन्दाखेरि खोर्या उत्पत्ति भएको थियो नि हैन, हो त्यही खोर्याको कुरा यहाँनिर गर्दैछ। अब हेरौँ है त यहाँ हानबान्दो फुक्चोके इत्तन खरानी भने हानबान्दो कोरियाको फुक्चोक, यहाँनिर मैले अर्को नक्सा राखिदिएको छु। यो खोरिया छ नि हैन, खोरिया छ नि, खोरियाको चाहिँ यता फुक्चोक भनेको उत्तरतिर भएको यो जुन खरान छ यहाँनिर चाहिँ ठुलो देखाएको छ, यहाँ मैले देखाएको चाहिँ स्पष्ट छ। यो खरान चाहिँ नेरवासा झरेर आएर चाहिँ खोरिया फुक्चोक ताङ्गुल नेनौल गत छुङ्गुके सोङनारावा ख्योरुहाजी माल गसुल योगु हायाता भन्यो।
यो हानबान्दो कोरियाको चाहिँ उत्तरतिर भएको यो खरान भन्ने देश चाहिँ झरेर आएर खोर्य फुक्चोक हैन, यो खोर्यको चाहिँ उत्तरतिर भएको ताङ जमिन चाहिँ नेनौल गत भने, नेनौल भनेको चाहिँ दिनु, बुझाउनु, बुझाउने कुरा। र छुङ्गुके सोङनारावा भने छुङ्गुकको जुन सोङनारा भन्ने छ हैन, सोङनारा भनेको चाहिँ ठ्याक्कै यो के अरे कोरियाको यो ठ्याक्कै यो छेजुदो हुँदै उता गएपछिको ठाउँलाई के भन्छ भन्दाखेरि सोङनारा भन्छ हैन। हो यो सोङनारासँग चाहिँ खेउरु हाजी माल भन्यो हैन, यसरी साटासाट नगर्नु, आदान प्रदान नगर्नु अथवा व्यापार व्यवसाय नगर्नु तिनीहरूसँग भनेर के गर्यो भन्दाखेरि योगु हायत्ता उनीहरूले माग गर्यो। कसले? खरानले चाहिँ यो खोगुर्यलाई हैन। अनि त्यस पछाडि खोर्य ख्वाल्लीदुरुन खरानी खुन्देगा मेउ खाङहानी ताङ्गुल तेय छुव छन्जेङ्गुल फिहाजागु हायत्ता भनेर भन्यो। र खोर्यको जुन खल्लीदुरी भनेको चाहिँ प्रशासकहरू अथवा अधिकारीहरूले चाहिँ खरानको खुन्देगा आर्मी चाहिँ मेउ खाङानी एकदमै बलियो भएकोले ताङ तेय हैन, ताङ्गुल तेय जमिन चाहिँ तेय भने, तेय भनेको चाहिँ अलग गरेर छुव अलग गरेर दिउँ र छन्जेङ युद्ध चाहिँ के गरौँ फिहाजाको हायात्ता, फिहाजा भनेको टारौँ भनेर भनेछ। किनभने उनीहरूले फुकचोक मात्रै मागेको थियो नि त यो खरानले, उत्तरतिरको मात्रै देऊ भनेर। इते यो बेला चाहिँ सहीगा नासस खराने छाङ्गुलुन मान्नता भनेर भन्यो। यतिखेर चाहिँ सही भन्ने चाहिँ को भन्दाखेरि यो खरानको यो खोगुर्यको चाहिँ सेनापति चाहिँ नासस अघि बढेर खराने छाङ्गुन हैन, खरान भन्ने देशको सेनापतिलाई चाहिँ मान्यता भेट्यो भनेर भन्यो। सहीनुन खरानी सोङनारावा छन्जेङ्गुल आप्तुगो इसस खोर्य छिम्न्यकेनुन ओन हिमुल सोदुलसु अप्तानुन गसुल आल्गो इसत्ता भनेर भन्यो हैन। सहीलाई चाहिँ के थाहा थियो भन्दाखेरि खरानी यो खरान भन्ने देशको चाहिँ सोङनारासँग चाहिँ छन्जेङ्गुल हैन युद्ध गर्ने चाहिँ आप्थुगो इसस हैन, अब गर्ने भनेर अगाडि राखेर चाहिँ खोर्य छिम्न्यके हैन, जुन जसले गर्दाखेरि चाहिँ यो खोर्यको आक्रमण चाहिँ ओन भन्ने सम्पूर्ण, ओन भनेको हो सम्पूर्ण, हिम भनेको शक्ति, सम्पूर्ण शक्ति चाहिँ सोदुल्सु अप्तानुन हैन, यसरी खर्च गर्ने अथवा यतातिर लगाउने हैन कुरा चाहिँ अप्तानुन गर्न नसक्ने कुरा चाहिँ आल्गो इसत्ता जानिराखेको थियो भनेर भन्यो। कसले? सहीले। किनभने सोङनारा र खरान त झन्डै झन्डै उत्रा उत्रै हो, अझै खरानभन्दा सोङनारा ठुलो देश हो। अनि यो सोङनारासँग लडाइँ गर्नु भनेर बसिरहेको खरानले यता खोर्यासँग लडाइँ गर्यो भने त उनीहरूको के हुन्छ, घाटा हुन्छ। त्यही भएको कारणले यिनीहरूले सम्पूर्ण शक्ति चाहिँ हामी माथि युज गर्दैन भन्ने कुरा चाहिँ सहीलाई हैन यो खोर्याको सेनापतिलाई थाहा थिएछ। सहीनुन साउजी आन्खोदो वेग्योरो थोङे छन्जेङ्गुल माखानेको ओइर आम्नोकाङ थोङचोक ताङकाजी छाजी हाल्सु सत्ता भनेर भन्यो। यो सहीले चाहिँ के गर्यो भन्दाखेरि साउजी आन्खोदो झगडा नगरेर युद्ध नगरेर वेग्योरो थोङे हैन कुटनीतिको माध्यमबाट चाहिँ छन्जेङ्गुल माखानेको हैन छन्जेङ युद्धलाई चाहिँ रोकेर उल्टै ओहिर भनेको के हो, उल्टै के गर्यो भन्दाखेरि आम्नोकाङ हैन, आम्नोकाङ भनेको चाहिँ यो ठ्याक्कै यसको यतातिर बग्ने यो नदी हैन, यो नदीको चाहिँ थोङचोक हैन यो पूर्वीतिरको ताङ हैन जमिनसम्म के गर्न सकेछ भन्दाखेरि छाजी हाल्छु सत्ता कब्जा गर्न सकेछ भनेर यसरी तपाईँ हामीले बुझ्दा भयो। युद्ध गर्नु भनेर खरानको मान्छेहरू आएको, तर उल्टै कुटनीतिको माध्यमबाट युद्ध पनि नगरेर आम्नोकाङ भन्ने नदीको पूर्वतिरको भूभाग पनि कब्जा गरेछ। कसले भन्दाखेरि यो खोर्यले। के को माध्यमबाट? कुटनीतिको माध्यमबाट। त्यो कसले गरेको भन्दाखेरि सहीले। यहाँनिर चाहिँ तपाईँहरूले ध्यान दिनु होला, पछि एक्जाममा सोध्छ यसको नाम, तपाईँहरूलाई सम्झिनु गाह्रो भयो भने चाहिँ यहाँ तपाईँहरूले के मात्रै बुझ्नुहोस् भने झगडा नगरेर यसले सही गरेको हो नि हैन, त्यसैले यो झगडा नगरी कुटनीति गर्नेको नाम के रहेछ? सही। यसरी एक सम्झिने हैन। अर्को यो उल्ची मुन्दक छ नि, उल्ची मुन्दक भनेको चाहिँ यो चाहिँ नदीमा अल्झाएर चाहिँ सुनाराको सेनालाई अल्झाएर त्यहाँनिर सबै बगाइ पठाउने भनेर उल्ची मुन्दक त्यसरी उल्झाएर भनेर यसरी यो सम्झिने तरिका। एउटा उल्ची मुन्दक भयो, एउटा चाहिँ यो कुटनीति गरेर सही गरेछ भनेर यसको नामै के भयो? सही हो। यसरी तपाईँले बुझ्नुहुने हुन्छ। अलिकति यो पनि हेरौँ, जस्तै सहीले चाहिँ त्यतिखेर के भनेछ भने कोरियन हुन् खोगुर्यायो होसनी रानुन तुसेछ नाराई रुमुल खोर्यरा हायसो खरानी येत खोगुर्य ताङे सालगो इसुनी खुताङुल उरिएगे नोनया हालगसियो भनेर भनेछ।
खोर्या चाहिँ खोगुर्याको होसोन, होसोन भनेको सन्तान, शाखा सन्तान भनेर अर्थमा चाहिँ यो नाराको नाम, देशको नाम पनि खोगुर्याबाट के राखेको, खोर्या राखेको हो। खरानी चाहिँ येत खोगुर्या हैन, खरान चाहिँ पहिलेको खोगुर्याको जमिनमा बसिरहेको हुनाले हैन, यो खरान भन्नेहरू हैन बसेको हुनाले खुताङ्गुल यो जमिन चाहिँ हामीलाई के गर्नुपर्छ, ने नयाँ हाल गसियो, हामीलाई फिर्ता दिनुपर्छ भने, हामीलाई दिनुपर्छ भनेर भनेछ। सहीले यहाँ कुरा उठाएको रहेछ। यहाँनिर खोर्यालाई यो के अरे इतिहासमा किन चाहिँ एकदमै खोर्याले बेठिक गर्यो, एकदमै खत्तम गर्यो। खोर्याले चाहिँ पहिले जुन यो यहाँ खोर्याकै मान्छे गएर माथि बनाएको हो नि त हैन, के अरे फारे भन्ने देश, तर पछाडि के गर्यो यो यजिन र खरान भन्नेले के गर्यो, त्यो फारे पनि उनीहरूले नै लिएर गएको नि त। खास त यो के हो भन्दाखेरि यो कोरियाकै जमिन हो। यहाँनिर कुरा चाहिँ उठाउनु खोजेको रहेछ। अनि यहाँनिर के भनेको छ भने खोर्याले चाहिँ त्यो इतिहासमा समेट्न सकेन भनेर इतिहासविदहरूले खोर्याको पालाको हैन, खोर्या सिधेलाई धिक्कारिराख्छ नि त, आफ्नो जमिन पनि लिन नसक्नेहरू भनेर। तर यहाँ चाहिँ उसले अलिकति कुरा चाहिँ राखेको रहेछ भनेर यसरी तपाईँले बुझ्नुहोला। अब खराने छाङ्गुनले के भन्यो भने, खरानको सेनापतिले के भन्यो भने, 그런데 고려는 왜 가까이 있는 우리 거란을 멀리하면서 바다 건너에 있는 송나라하고 사귀는 것이요 भनेर भनेछ। तर खोर्याले चाहिँ किन खाक्काई हामी नजिक भएको उरी खरान, हाम्रो खरानलाई चाहिँ मल्ली हामेर टाढो बनाएर आधा खन्न हिँड्नु हैन, यो समुद्र पारी भएको सुङनारासँग चाहिँ किन सागुई साथी मित्रता गरेको भनेर सोधेछ। त्यतिखेर सहीले के भन्यो भने 그것은 여진족이 가로막고 있기 때문이요. 거란이 압록강 동쪽의 땅을 고구려에 준다면 거란과 고려가 쉽게 거래할 수 있죠 भनेर भने हैन। त्यो चाहिँ किन भन्दाखेरि यजिन, यो यजिन भन्ने छ नि, हेर्नुहोस् त, यो यजिनले ठ्याक्कै खरानसँग के गरेको छ भन्दाखेरि यसरी छेकेको छ, उसको यहाँनिर सीमा गएको छ हैन। यहाँ हेर्नु भने तपाईँ खरानीले, यो खरानले चाहिँ हैन यो आम्नोकताङ यहाँनिर नदी छ नि, यो आम्नोकगाङ भएको थोङचुक हैन, यो पूर्वपट्टिको हैन, यो पूर्वपट्टिको यहाँनिर यसो गरेछ नि, यहाँ यिनीहरूले यो पाएको भनेर यो पूर्वपट्टिको जमिन चाहिँ खोर्यालाई दियो भने चाहिँ हामी चाहिँ खरानसँग के गर्न सक्छौँ, सजिलै चाहिँ के गर्न सक्छौँ, व्यापार व्यवसाय आदान प्रदान गर्न सक्छौँ भनेर भनेको। अब त्यस पछाडि यहाँ तल जाउँ। यहाँ के भन्यो भने इल्बोन गुनुन मुल्लिछिन छोसने सुनसिन भनेर भन्यो हैन। यो इल्बोनको आर्मीहरूलाई, सेनाहरूलाई चाहिँ मुल्लिछिन परास्त गर्ने छोसनको इसुनसिन भनेर हो। यो पनि हेरौँ एकचोटि। इम्जी वेरन छोगिए छोसने युक्कुनुन यर छङथुएस खुगे फेहायत्ता भनेर भन्यो हैन। यो इम्जिन वेरन, यो लडाइँको नाम के हो, इम्जिन वेरन जुन चाहिँ 1592 देखि 1598 सालसम्म चलेको थियो हैन। त्यसको सुरुवातीमा चाहिँ छोसनको युक्कुन, युक्कुन भनेको खुन भनेको सेना भएको, युक्कुन भनेको यो स्थल सेना हैन। स्थल सेनाहरूले चाहिँ यर छन्थुएछ विभिन्न लडाइँहरूमा, छन्थु भनेको के हो, लडाइँमा खुगे ठुलो मात्रामा के भयो, फेहायत्ता भन्यो हैन, पराजित भए अथवा हार्यो भनेर भन्यो। फानमेन अर्कोतर्फ के थियो भने इसुनसिनी इकुन छोसन सुगुन अथवा हेगुनुल खुदखुसेस खुन सुङ्निरुल खदुअत्ता भन्यो। यता जुन स्थल सेनाहरू चाहिँ ठुलो रूपमा चाहिँ पराजित भइरहेको बेला अर्कोतर्फ ठिक विपरीत के थियो भन्दाखेरि इसुनसिन भन्ने मान्छेले इकुन नेतृत्व गरेको छोसनको चाहिँ सुगुन, सुगुन भनेको यो पानीको हैन अथवा समुद्री सेना, हेगुन हैन समुद्री सेनाको चाहिँ ठाउँ ठाउँमा चाहिँ खुन ठुलो रूपमा चाहिँ सुङ्नी हैन विजय चाहिँ के गरिरहेको थियो, खदुअत्ता भन्ने प्राप्त गरिरहेको थियो। 일본 수군은 일본 육군에게 무기와 식량을 전해주려고 했으나 भनेर भने। यहाँसम्म बुझौँ। यो इल्बोनको जुन सुगुन छ नि, इल्बोनको चाहिँ यो समुद्री सेनाहरू छ हो, त्यो सेनाले चाहिँ इल्बोन युक्कुनेगे हैन, इल्बोनको हैन यो जापानी सेना स्थल सेनाहरूलाई चाहिँ मुगी हतियार हैन, सिङन्याङ, सिङन्याङ भनेको यो के अरे खाद्य वस्तुहरू भयो हैन, अनि त्यस पछाडि छने छुर्याको हेसुना भने छने छुर्यान भनेको पुर्याउनको लागि गरेको थियो। तर इसुनसिनी तुयनान छन्सुलग्वा खबुक्सन 화포 등의 무기를 사용하여 일본군과 바다에서 벌인 전투를 모두 승리로 이끌었다 भनेर भन्यो। हैन, के भएछ भने यसरी त्यो सुगुन जापानी यो समुद्री सेनाहरूले चाहिँ यो कोरियामा लडाइँ खेल्दै गरेको जुन इल्बोनको चाहिँ स्थल सेनाहरू छ तिनीहरूलाई हात हतियार खानेकुराहरू चाहिँ हस्तान्तरण गर्नु भनेर आएको थियो। तर भइदियो के भन्दाखेरि यी सुनसिनको चाहिँ तुयनान, तुयनान भनेको चाहिँ उत्कृष्ट, उत्कृष्ट छन्सुल भन्यो, छन्सुल भनेको रणनीति। यही इसुनसिनले नै चाहिँ कछुवाको आकारको चाहिँ हामीले के बनाउनु पर्छ, पानी जहाज बनाउनु पर्छ अथवा जहाज बनाउनु पर्छ भनेर उसैले गरेको। त्यसैलाई चाहिँ के भन्छ भन्दाखेरि उसको रणनीति भन्छ हैन। छन्सुल भनेको हो रणनीति र रणनीतिको चाहिँ खबुक्सान हैन। यो जुन यो माथिबाट पुरै ढाकेको छ, यसरी जति बाढ आउँदा पनि यहाँ भित्रकोहरू नलाग्ने नमर्ने भएपछि एकदम सेफ। अनि ह्वाफो भन्यो, ह्वाफो भनेको चाहिँ त्यो पड्किने चिजहरू हैन, बमहरू, जस्तै बम हान्ने भन्दा पनि हुन्छ, तोप हैन, तोपलाई के भन्छ ह्वापो भन्छ, अथवा बम हान्ने दुम इत्यादिको मुगिरुल हतियारहरू चाहिँ सायोङाए प्रयोग गरेर चाहिँ इल्बोन गुनगुवा फादा एसा हैन, यो जापानिज सेनाहरूको चाहिँ फादामा समुद्रमा चाहिँ फरेन उब्जिएको हैन अथवा भएको छन्तु यो लडाइँ चाहिँ मोदु सबै चाहिँ के भयो सुङ्निरो इकुरत्ता हैन विजयको रूपमा चाहिँ नेतृत्व गर्यो भनेर भन्यो। यतिखेर अझै पनि के अरे तपाईँहरूलाई विश्वास लाग्छ लाग्दैन, कोरियाको जम्मा जम्मी 12वटा नाउले जापानको लगभग 300वटा भन्दा बढी नाउलाई चाहिँ परास्त गरेको थियो हैन। त्यतिखेर त्यत्रो धेरै शक्तिशाली त्यो तरिकाले चाहिँ रणनीति अपनाएको थियो कोरियाले हैन, इसुनसिनले। तर त्यहाँनिर त्यो के अरे इतिहासले चाहिँ के भन्छ भने यो 300वटा नाउभन्दा बढी नाउहरू थियो नि जुन जापानको, त्यो चाहिँ उनीहरूको चाहिँ युद्ध गर्ने नाउहरू थिएन अरे, उनीहरू खालि सामान पुर्याउने खालको हल्का खालको मात्रै थियो भनेर भन्छ। त्यही भएर जित्न सफल भएको भनेर पनि भन्छ। अनि अर्को चाहिँ अब यो इम्जिन वेरान चाहिँ किन युद्ध भएको भन्दाखेरि यो जापानले चाहिँ सिधै चाइनासँग चाहिँ उसले के अरे युद्ध गर्न खोजेको हैन, युद्ध गर्न खोजेको। त्यही युद्ध गर्नको लागि चाहिँ जापान यो छोसन, जापानले चाहिँ छोसनसँग जाने बाटो मागेको। तर त्यसरी जाने बाटो छोसनले नदिइसकेपछि अनि त्यस पछाडि सुरुमा छोसनसँग चाहिँ के भएको भन्दाखेरि युद्ध सुरु भएको। युद्ध गर्दाखेरि जापानले चाहिँ अब छोसन मात्रै भएको भए चाहिँ त्यतिखेरै कापकुप खाइहाल्ने, तर त्यतिखेर पनि छोसनलाई चाहिँ कसले साथ दिएको थियो भन्दाखेरि चाइनाले साथ दिएको थियो भनेर बुझ्नु होला। त्यतिखेर लिडर को थियो भन्दाखेरि जापानको तोयोतोमी हिदेयोशी हैन। पछि गएर के भयो, ऊ मरेपछि चाहिँ त्यहाँबाट के भयो, यो लडाइँ नै अन्त्य भयो अथवा त्यहाँ यहाँबाट सेनाहरू बोलाइहालियो पठाइयो भन्ने कुरा पनि छ। अब त्यस पछाडि यहाँ के भन्यो भने 이순신의 활약을 임진왜란 당시 조선에게 불리했던 전쟁 분위기를 바꾸고 마침내 일본군이 물러나도록 하는데 큰 역할을 하였다 भनेर भने। इसुनसिनको 활약, 활약 भनेको चाहिँ सक्रियता हैन, सक्रियताले चाहिँ इम्जिन वेरान भन्ने जुन युद्धको थाङ्सी त्यो समयमा चाहिँ छोसन हैन, यो छोसन देशलाई चाहिँ फुल्लिएतन, फुल्लिएतन भनेको चाहिँ असहज भएको, कठिन भएको छन्जेङ हैन, यो युद्धको फुन्विगी वातावरण जुन चाहिँ असहज भएको युद्धको वातावरण अथवा कठिन भएको युद्धको वातावरण थियो त्यो चाहिँ फाक्कुगो परिवर्तन गरेर माछिम्ने अन्तत के गर्यो भन्दाखेरि इल्बुनगुनी हैन, यो जापानिज जुन सेनाहरू चाहिँ मुल्लनादरोक हैन, मुल्लनादरोक भनेको चाहिँ त्यहाँबाट पछि हट्ने गरी चाहिँ खुन ठुलो यखारुल हायता भूमिका गर्यो भनेर भने। यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। यो युद्धको अन्त्यमा के भएको थियो भन्दाखेरि इसुनसिनको मृत्यु भएको थियो र मृत्यु हुँदाखेरि उसले के भनेको थियो भने म मऱ्यो भने उनीहरूलाई नभन्नु भनेर भनेको थियो। यसको मतलब चाहिँ म मऱ्यो भने हाम्रो साथी सेनाहरूलाई नभन्नु, किनभने उनीहरूको आत्मविश्वास घट्न सक्छ, जबसम्म युद्ध जितिँदैन तबसम्म युद्ध लडेको लडेकै गर्नु भनेर आफू मर्दाखेरि पनि आफ्नो लास चाहिँ लुकाउनु लगाएको भन्ने कहानी छ हैन। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 222 मा हामी यो 2 नम्बरको हेर्छौँ। 2 नम्बरमा के छ भने 한국 역사에서 여성들은 어떤 활동을 했을까 भने कोरियन इतिहासमा चाहिँ यसङदुरुन महिलाहरूले कस्तो क्रियाकलाप अथवा कस्तो गतिविधिहरू गरेको थियो होला भनेर भन्यो। सुरुमा यहाँ हेर्नुहोस्, यहाँ एउटा महिला छ, यसको नाम के हो भने यहाँ के भन्यो भने छोसनुल थेफ्यो हानुन यसङ सिनिन हनाल शरण भनेर भन्यो हैन। छोसनलाई चाहिँ प्रतिनिधित्व गर्ने अथवा छोसनमा चाहिँ मुख्य ठानिने यसङ सिन भन्यो।
여성 भनेको महिला, सिन भनेको कवि हैन। यो महिला कवि को रहेछ भन्दाखेरि हनाल शरण भनेर भन्यो। यो केटीको नाम के रहेछ? हनाल शरण रहेछ। हनाल शरणुन हाङ्गुल सोसल होङ्गिल तोङजन उल छिउन हग्युने नुनारो भनेर यहाँ कमा गरे यहाँसम्म बुझौँ। यो हनाल शरण भन्नेको चाहिँ को रहेछ भन्दा हाङ्गुल सोसल कोरियन उपन्यास होङ्गिल तोङजन भन्ने जुन उपन्यास छ, फेरि पनि भने कोरियन उपन्यासको त्यो उपन्यासको नाम के हो? होङ्गिल थोङजन भन्ने हो। होङ्गिल तोङजन चाहिँ छिउन, छिउन भनेको लेख्ने, निर्माण गर्ने, सिर्जना गर्ने भन्दा भन्छ हैन। लेख्ने को भन्दाखेरि हग्युन, हग्युनको चाहिँ को? हग्युने नुनारो भन्यो हैन। हग्युनको चाहिँ को रहेछ? दिदी रहेछ हैन। यो केटाको चाहिँ के रहेछ? यो हनाल सरुन भन्ने चाहिँ उसको दिदी रहेछ हैन। यहाँ फेरि भने हनाल सरुन भनेको चाहिँ कोरियन सोसल, कोरियन उपन्यास होङ्गिल तोङजन लेख्ने हग्युनको दिदीको रूपमा भनेर भन्यो। अर्यसबुथ भन्यो सानैबाट चाहिँ खुल्चे छुगा हुल्युङ हेस सिरुल छाल छियत्ता भनेर भन्यो हैन। सानैबाट चाहिँ खुल्चे छुगा भन्यो, खुल्चे छुगा भनेको चाहिँ लेखन शैली हैन अथवा लेखन क्षमता चाहिँ हुल्युङ हेस, हुल्युङ हेस भनेको उत्कृष्ट भएर सिरुल छाल छियत्ता भन्यो, कविता चाहिँ राम्रो लेख्थ्यो भनेर भन्यो। यहाँसम्म फेरि भन्छु है, यो हनाल शरण भनेको चाहिँ कोरियन उपन्यास होङ्गिल तोङजन लेख्ने हग्युनको दिदीको रूपमा सानैबाट चाहिँ खुल्चे छुगा हैन लेखन क्षमता चाहिँ उत्कृष्ट भएर सिरुल कविता चाहिँ राम्रो लेख्थ्यो भनेर भने यहाँसम्म। पुराना तर थाङ्सी छोसन सारामधुरुन छेनुङी तुयनान यसङधुरी सावै वाल्तुङुल हानुन गसुल छोक्के यगिजी आनात्ता भनेर भने। तर थाङ्सी छोसन सारामधुरुन, त्यो थाङ्सी भनेको के हो? त्यो समयको छोसन मानिसहरू चाहिँ छेनुङी, छेनुङी भनेको प्रतिभा, प्रतिभा चाहिँ तुयनान उत्कृष्ट महिलाहरूले सावै वाल्तुङ हैन सामाजिक गतिविधिहरू गरेको कुरा चाहिँ छोक्के यगिजी आनात्ता राम्रो ठान्दैन थिए भनेर भन्यो। नामफ्यनग्वा सियमनिदो माछानगाजी यत्ता भन्यो हैन। समाजले त नराम्रो मान्थ्यो मान्थ्यो, नामफ्यन श्रीमान र सियमनी सासु आमाले पनि के थियो माछानगाजी यत्ता भन्यो, उस्ता उस्तै थिए भनेर भन्यो। फुरेङहान खेरुन सेङवाल छिन्जङ आबजीवा थु छान्यए छुगुम दुङरो भनेर भन्यो हैन। फुरेङहान, फुरेङहान भनेको दुर्भाग्यवश अथवा दुःखद खेरोन सेङवाल वैवाहिक जीवन, छिन्जङ आबजी माइतको बुवा, छिन्जङ भनेको के हो? माइती घर हैन। छिन्जङ आबजी भनेको माइती घरको बुवा वा र थु छान्ने दुईटा बच्चाहरूको, कसको भन्दाखेरि यो हनाल शरणको हैन, यो केटीको दुईटा बच्चा छुगुम दुङ्गुरो हैन मृत्यु इत्यादिको कारणको रूपमा चाहिँ माउमे फ्यङुल अदुन हनाल शरणुन भन्यो हैन। माउमे मनमा चाहिँ फ्यङ रोग चाहिँ अदुन प्राप्त गरेको अथवा मानसिक रोग अथवा मानसिक पीडा भन्दा पनि हुन्छ। मानसिक रोग प्राप्त गरेको हनाल शरण चाहिँ हिसिब छिल्से सेसाङुल तनात्ता भन्यो, 27 वर्षको उमेरमा चाहिँ सेसाङ संसार चाहिँ तनात्ता छोडे भनेर भन्यो। इहु त्यस पछाडि नुनाए छेनुङुल आकावाहान हग्युनुल नुनाए सिरुल मुवा छेगुरो मान्द्रता भनेर भन्यो। यस पछाडि चाहिँ के भयो त्यो के अरे यो हनाल शरण मरिसकेपछि नुनाए छेनुङुल दिदीको प्रतिभालाई चाहिँ आकावाहान, आकावाहान भनेको चाहिँ नासुनु नदिनु हैन, नासुनु अथवा नासुनुमा चाहिँ दुःख हुनु हैन। अब यस्तो राम्रो चाहिँ प्रतिभा थियो त्यो चाहिँ त्यत्तिकै नाश भएर जाने भयो भनेर चाहिँ के गर्यो भन्दाखेरि हग्युनले चाहिँ के गर्यो भने उसको भाइले चाहिँ नुनाए दिदीको सिरुल कवितालाई चाहिँ मुवा भेला पारेर छेगुरो मान्द्र किताबको रूपमा चाहिँ बनाएर। हुन्याए सिरुल उनको त्यो जुन सी हैन कविता थियो त्यो चाहिँ छुङ्गुक्वा इल्बोनेसदो नोफुन फ्यङ्कारुल फातको खुन इन्किरुल अदत्ता भनेर भन्यो हैन। त्यसरी जताततै छरिएको कवितालाई चाहिँ भेला पारेर एउटा किताबको रूपमा उसको भाइले बनायो। उसको भाइको नाम के हो? हग्युनले बनायो। र बनाइसकेपछि त्यो जुन उसको कविता थियो त्यो कविताले चाहिँ छुङ्गुक्वा इल्बोन हैन चाइना र जापानमा चाहिँ नोफुन फ्यङ्कारुल फातको उच्च मूल्याङ्कन प्राप्त गरेर चाहिँ खुन इन्किरुल अदत्ता हैन ठुलो इन्की हैन प्रख्यात चाहिँ लियो भनेर यसरी तपाईहरुले बुझ्नु भने।
अब त्यस पछाडि यहाँ तल अर्को महिलाको बारे पढौँ। यो महिला भनेको चाहिँ कहाँको भन्दाखेरि यो चाहिँ खिम्मान्दक भनिरहेछ, यो चाहिँ छेजुदोको हैन। यो पनि हेरिहालौँ। छेसानुल मुवा छेजुदो फेक्सङुल खुवान साङिन खिम्मान्दक भन्यो। छेजुदोमा चाहिँ यो छेसान हैन सम्पत्तिलाई चाहिँ भेला पारेर छेजुदो फेक्सङ छेजुदोको जनताहरूलाई चाहिँ खुहान, खुहान भनेको बचाउने, को भन्दाखेरि साङिन, साङ भनेको व्यापार, इन भनेको मान्छे, व्यापारी चाहिँ को भन्दाखेरि खिम्मान्दक। तपाईहरु धेरैलाई याद होला छेजुदोमा चाहिँ एउटा मूर्ति एकदम प्रख्यात छ हैन। यहाँनिर हेर्नुभयो भने यो मूर्ति मैले यहाँ ल्याएर राखिदिएको छु। यो मूर्ति चाहिँ जहाँकै पनि तपाईले देख्न सक्नुहुन्छ, एकदम प्रख्यात। खिम्मान्दक पनि के छ एकदम प्रख्यात। त्यसैले यही यो मूर्ति चाहिँ खिम्मान्दक हो कि भनेर तपाईहरुलाई त्यस्तो गलतफहमी हुनसक्छ, त्यही भएर मैले यो राखिदिएको हैन। यो चाहिँ खास के हो भने छेजुदोको चाहिँ थोल हारुबाङ भन्ने हो। थोल भनेको ढुङ्गा, हारुबाङ भनेको चाहिँ छेजुदोमा हाराबाजीलाई हारुबाङ भन्छ हैन, बाजेलाई हैन। यो ढुङ्गाको बाजे भनेर यो ढुङ्गा चाहिँ यो छेजुदोमा पहिले ज्वालामुखी गएको थियो, त्यो ज्वालामुखीबाट उत्पन्न भएको ढुङ्गाबाट बनाएको हो। खास गरी यो चाहिँ नराम्रो नलागोस् हैन, के अरे यो राक्षसहरू घरमा नआओस् भनेर पहिले पहिले राक्षसले चाहिँ बच्चाहरू चोरी गर्ने भएपछि अनि त्यहाँको गाउँकोहरू मिलेर एकदम ठुलो ठुलो आँखा मोटो मान्छे टोपी लगाएको चाहिँ घर अगाडि राखेपछि राक्षस आउँदैन भन्ने खालको उनीहरूमा एक प्रकारको विश्वास थियो। र पछाडि उनीहरूले यसरी बनाएर राखेपछि त्यो रात चाहिँ एकजना पनि बच्चा नहराइसकेपछि यसले चाहिँ गाउँको रक्षा गर्छ, घरको रक्षा गर्छ भनेर यो चाहिँ एकदम छेजुदोमा चाहिँ धेरै निर्माण गरेको। यो चाहिँ खिम्मान्दक होइन हैन। यसरी तपाईले बुझ्नुहोला। पहिले एकचोटि हामी क्लास लिँदाखेरि मेमलाई हाम्रै नेपालीले सोधेको त्यही हो भन्दाखेरि त्यसरी सोधेको थियो, सायद त्यो मेमले बुझ्यो वा यताबाट सोध्नु गलत भयो, उसले चाहिँ अँ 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 भनिदिएको थियो। त्यस्तै तपाईँहरूलाई पनि गलत फ्यामी हुन्छ कि भनेर मैले यो राखिदिएको। अब यहाँनिर हेरौँ, यसको बारेमा अर्को अलिकति पनि छोटो भनिहालौँ। यसको यो नाक छ नि, नाक छोयो भने चाहिँ छोरा मान्छे जन्मिन्छ अरे, पेट छोयो भने चाहिँ धेरै सम्पत्ति कमाइन्छ अरे भनेर प्राय केटीहरूले तपाईँहरूले देख्नुभयो होला होइन, नाक छोइदिइराख्छ होइन छोरा मान्छे होस्। अब यो चाहिँ खिम्मान्दक होइन, यो चाहिँ के हो भन्दाखेरि थोल हारुबाङ। अब खिम्मान्दक चाहिँ बेग्लै छ, त्यो चाहिँ केटी हो, त्यसको बारेमा चाहिँ अब हामी पढ्छौँ। छोसन सिधे छेजुदोएस थेअनान खिम्मान्दकुन अरस फुमोरुल इल्को हिमदुल्गे सारात्ता। छोसनको पालामा चाहिँ छेजुदोमा थेअनान जन्मिएको खिम्मान्दक चाहिँ अरस सानैमा के भयो भन्दाखेरि फुमोरुल आमा बुवालाई चाहिँ इल्को, इल्को भनेको चाहिँ गुमाएर चाहिँ हिमदुल्गे सारात्ता होइन, एकदम गाह्रो तरिकाले बाँचे। इहु त्यस पछाडि चाहिँ खिम्मान्दकुन छाङसारुल आय खुन्थोनुल मुअत्ता भनेर भन्यो होइन। त्यस पछाडि छाङसा गरेर, छाङसा भनेको चाहिँ व्यापार व्यवसाय गरेर चाहिँ खुन्थोनुल धेरै पैसा चाहिँ भेला पारे अरे। रदनचुङ त्यही बेला चाहिँ छेजुदोए सिमहान ह्युन्यङी भन्यो होइन। सिमहान भनेको चाहिँ गम्भीर, ह्युन्यङ भनेको चाहिँ कृषि राम्रो नहुनु होइन, अथवा कृषि नहुने वर्ष भनेर बुझ्नु भने पनि हुन्छ होइन, अनिकाल भनेर होइन। यसरी अनिकाल चाहिँ लागेर चाहिँ धेरै मानिसहरू चाहिँ खुल्म छुक्के थैजा भन्यो। खुल्म भनेको चाहिँ भोकभोकै, छुक्के थैजा मरिरहेको थियो। खिम्मान दकुन खुतोङ्गान मौन थोनुरु सारुल सास सारामदुरेगे नानुवा छुवत्ता भन्यो। खिम्मान्दकले चाहिँ त्यतिखेरसम्म व्यापार व्यवसायबाट भेला पारेको थोन चाहिँ होइन, मौन थोनुरो भेला पारेको थोनबाट चाहिँ साल चामल किनेर सारामदुरेगे मानिसहरूलाई चाहिँ नानुवा छुवत्ता बाढी दियो अरे होइन। खिम्मान्दकी छेजुदोए फेक्सङ्गुल खुहान एरुल छोङ्जो एगेकाजी आल्यजत्ता भनेर भन्यो। खिम्मान्दकले चाहिँ छेजुदोमा फेक्सङ जनतालाई चाहिँ खुहान एरुल होइन बचाएको काम चाहिँ छोङ्जो एगेकाजी, छोङ्जो भनेको चाहिँ छोसन सिधेको 22औं राजा, त्यो राजाले पनि आल्यजत्ता जानकारी पायो भनेर भन्यो। छङ्जोनुन खुन्यय छाखान हेङदोङुल छिङछाङ हाम्यो सोअनुल मुरफुरत्ता भनेर भन्यो होइन। छोङ्जोले चाहिँ के गर्यो भने खुन्यय उनको चाहिँ छाखान असल हेङदोङुल क्रियाकलाप होइन, उसको असल कार्यहरूलाई चाहिँ छिङछान हामेन्छ। छिङछान भनेको चाहिँ प्रशंसा गरेर सोवनुल इच्छा चाहिँ मुरफुत्ता होइन सोधी हेऱ्यो भनेर भन्यो। नाजुन सिनबुनी अत्तन खिम्मान दकुन भन्यो। नाजुन सिनबुनी अत्तन भनेको चाहिँ समाजमा चाहिँ तल्लो स्तर भएको खिम्मान दकले चाहिँ सौरे खास इमगुमी खेसिनको सुल फाराफोगो पेअनान ख्यङछिरुल छाराङहान खुमगाङ सानुन खाफोगो सिप्सुमनिदा रागो थापेको भनेर भन्यो होइन। उसले चाहिँ त्यो राजालाई के भनेछ भने सौलमा गएर चाहिँ इम्गुमी भने, इम्गुमी भनेको चाहिँ राजालाई त्यतिखेर के भन्थ्यो भन्दाखेरि इम्गुम हैन। राजा चाहिँ खेसिन कोसुल बसेको ठाउँलाई चाहिँ फाराफोगो हेर्न चाहना छ। पेअनान भन्यो, पेअनान भनेको चाहिँ अनुपम राम्रो ख्यङ्सी दृश्यलाई चाहिँ छाराङहानुन गर्व गर्ने हैन, राम्रो अथवा एकदम अनुपम दृश्यले चाहिँ गर्व गरेको खुमगाङसान हैन। यो खुमगाङसान भनेको चाहिँ ठ्याक्कै उत्तर कोरियामा छ, हो त्यसलाई चाहिँ खाफोको सिप्सुम्निदा जान मन छ भनेर भनेछ। उसले चाहिँ किन त्यहाँ जानु मन छ भन्दाखेरि पहिलो कुरो त एकदम तल्लो स्तरको भएको जुन सिनबुन थियो हैन, त्यो व्यक्तिहरूले राजा भेट्नु पाउनु भनेको त एकदमै राम्रो। दोस्रो कुरो भनेको यो खुमगाङसानमा चाहिँ के हुन्थ्यो भने त्यतिखेर बौद्ध धर्महरू चाहिँ प्राय तपस्या गर्न त्यहाँ त्यो यो पहाडमा जान्थ्यो अरे, एकदम शान्त हैन, झरनाहरू पनि धेरै भएको एकदम राम्रो ठाउँहरू हो। त्यहाँनिर गएर चाहिँ आफूले सानैमा आमा बुवा गुमाएको र भर्खरै चाहिँ अब छेजुदोमा महामारी आएर धेरै मान्छेहरू मरेपछि उसलाई चाहिँ त्यो शान्त वातावरण अथवा आफूलाई चाहिँ यहाँनिर रिफ्रेस गराउन खोजेको भनेर उसले खुमगाङसान छानेको भनेर पनि लेखिएको छ, तर यहाँ चाहिँ छैन हैन। त्यसरी थेदाफागो 종조의 도움으로 소원을 이루었다 भनेर भन्यो। त्यसरी भनिसकेपछि चाहिँ यो छङ्जोको यो राजाको थोमुरो हैन सहयोगद्वारा चाहिँ के भयो भन्दाखेरि सोअनुल इरत्ता उसले आफ्नो इच्छा चाहिँ पुरा गरे भनेर भन्यो। 지금도 제주도에서는 만덕상을 만들어 김만덕처럼 선행을 많이 베푼 사람들에게 해마다 상을 주고 있다. अहिले पनि छेजुदोमा चाहिँ मान्दकसाङ, मान्दकसाङ साङ भनेको पुरस्कार, मान्दक भनेको यही यो केटीको नाम हैन। अनि हामीले मदन पुरस्कार भने जस्तै मान्दकसान चाहिँ बनाएर चाहिँ खिममान्दक सरम, यो खिममान्दक जस्तै काम गर्ने हैन। सनेङ भनेको चाहिँ असल कार्य, असल कार्य धेरै फेफुन भनेको चाहिँ गर्ने हैन, अथवा प्रिपेयर गर्ने मानिसहरूलाई चाहिँ हेमादा वर्षैपछि चाहिँ साङ्गुल छुगो हित्ता हैन पुरस्कार दिइरहेको छ भनेर यसरी तपाईँले बुझ्नु भने हुन्छ। यहाँ तपाईँले के मात्रै बुझ्नु पर्यो भने यो खिममान्दक एउटा साङ्गिन अथवा व्यापारी थियो, उसले चाहिँ छेजुदोमा चाहिँ महामारी चलेको बेला चाहिँ आफूले कमाएको पैसाबाट चामल किनेर जनतालाई बचाएको थियो भनेर यति तपाईँले बुझ्नु भने हुन्छ। अब त्यस पछाडि यहाँ तल जाउँ। सामिल उन्दोङ थाङ्सी 한국의 독립을 외친 독립운동가 유관순 भनेर भन्यो हैन। यो सामिल उन्दोङ चाहिँ थाङ्सी त्यो बेलामा हैन, जुन जापानी उपनिवेशको लागि चाहिँ कोरियाले स्वतन्त्र आन्दोलन सुरु गरेको थियो हो त्यो समयमा 한국의 독립을 외친 हैन, कोरियाको स्वतन्त्रलाई चाहिँ वेछिन, वेछिन भनेको माग गर्नु, कसरी माग गर्नु भन्दा चिच्याएर माग गर्नु हैन, वेछिन 독립운동가 हैन, यो स्वतन्त्र आन्दोलनकर्ता चाहिँ को भन्दाखेरि युगवानसुन भनेर भने। यो महिलाको बारे हामी पढ्दैछौँ। 1919년 한국의 독립을 외치는 3.1 운동이 일어나자 당시 이화 학당 학생이었던 유관순이 친구들과 함께 운동에 참여했다 भनेर भन्यो। 1919को कोरियाको 독립을 외치는 हैन, यो जुन स्वतन्त्रलाई चाहिँ माग गर्ने, चिच्याएर माग गर्ने 3.1 उन्दोङको हैन, यो आन्दोलनको चाहिँ इरनाजा उठेको बेला हैन, सुरु त्यो के अरे सुरु भएको बेला चाहिँ थाङ्सी त्यो बेला चाहिँ इवा हाक्ताङ हाक्सेङी अत्तन भने, इवा हाक्ताङ भनेको चाहिँ महिला मात्रै पढ्ने विद्यालयलाई त्यतिखेरको विद्यालयको नाम के थियो भन्दा इवा हाक्ताङ। अहिले गएर चाहिँ यो इवा यजा थेहाक्यो भनेर भनेको छ, जुन चाहिँ महिलाहरू पढ्ने हैन, महिलाहरू मात्रै पढ्ने विश्वको सबैभन्दा ठुलो विश्वविद्यालय भनेर तपाईँले यसरी बुझ्नुभयो भने पनि हुन्छ। अहिले चाहिँ के भएको छ, यसरी इवा यजा थेहाक्यो भनेर चेन्ज भएर आएको छ भनेर बुझ्नु भने हुन्छ। यो इवा हाक्ताङ चाहिँ त्यतिखेर जुन महिलाहरू मात्रै पढ्ने भन्ने त्यो विद्यालय थियो हो, त्यसको चाहिँ विद्यार्थी भएको युगवानसुन चाहिँ छिङ्गुदुलगु हामीले साथीहरूसँगै चाहिँ उन्दोङे छाम्यता हैन, यो आन्दोलनमा चाहिँ सहभागी भए भनेर भन्यो। 일제는 학생들의 참여를 막기 위해 학교의 문을 닫아버렸다 भन्यो। 일제는 जापानी उपनिवेश हैन, इल्चे भनेको के हो, जापानी जुन उपनिवेश चलाइरहेको थियो हैन, जापानी साम्राज्यले चाहिँ हाक्सेङदुरे छाम्यहरू विद्यार्थीहरूको सहभागीलाई चाहिँ माक्की उए रोक्नको लागि चाहिँ हाक्योए मुनुल थादा भरत्ता हैन, विद्यालयको ढोका चाहिँ बन्द गरे भन्नुको मतलब विद्यालय नै बन्द गर्दै, विद्यालय लागिरहेको विद्यालय बन्द गर्दै भनेर भन्यो। खुरजा हैन, त्यस पछाडि विद्यालय बन्द भयो। विद्यालय बन्द भएपछि के भयो भन्दाखेरि युगान सुनुन 고향 천안에 내려가 만세 운동을 벌였고 많은 사람들이 여기에 참여했다 भन्यो।
युगान्सु चाहिँ खोयाङ उसको गाउँ छनानमा चाहिँ झरेर आएर, सौलदेखि झरेर आएर मान्से उन्दोङ जयको आन्दोलन हैन, यो जुन थुङ्निप उन्दोङ थियो हो त्यो उन्दोङ चाहिँ फरकको सुरु गरेर चाहिँ मानुन सारामधुरी धेरै मानिसहरू चाहिँ यगिए छामिया हात्ता यहाँ सहभागी भए भन्यो। खेलगुक 일본 경찰에 체포된 युगान्सुनुन भन्यो। खेलगुक अन्तत के भयो यसरी मान्छे उन्दोङ हैन यो स्वतन्त्र आन्दोलन चलाइरहेको बेला चाहिँ अन्तत 일본 경찰에 हैन जापानको प्रहरीद्वारा चाहिँ छेफोदैन हैन गिरफ्तार भएको युगान्सुन चाहिँ छेफानजङ एस भने, छेफानजङ भनेको चाहिँ अदालत हैन, जहाँ चाहिँ कारबाही हुन्छ नि हो त्यो अदालतमा चाहिँ 일본 판사에게 भने जापानी फान्सा हैन न्यायाधीशसँग चाहिँ थामदाङहागे मारात्ता भने, थाङदाङहागे भनेको चाहिँ एकदम निडर भएर हैन जे छ त्यही चाहिँ एकदम निडर भएर चाहिँ कुरा गरेर के भनेर कुरा गरेछ भन्दाखेरि नैगा ने आबजीवा अमनिरुल छुक्यासुनि छेरुल छिनुन सारामी फारु नैदा नैनुन उरी छेफान हाल छाक्यो कि अप्ता भनेर चाहिँ यसरी भनेछ हैन। न भनेको के हो त हैन, नैगा भनेको तिमीहरू चाहिँ ने आबजीवा अमनी मेरो बुवा र आमालाई चाहिँ छुक्यासुनि हैन मारेको कारण छेरुल छिनुन सारामी फारो नाइदा नैदा हैन, छेरुल भनेको अपराधी, अपराधी गर्ने मानिस चाहिँ सिधै तिमीहरू हो, नैनुन तिमीहरू उरिरुल छेफान हाल छाक्यो कि हामीलाई चाहिँ छेफान हैन न्याय गर्ने अधिकार अप्ता छैन भनेर भनेछ। यो चाहिँ किन त्यसो भनेको भने नि यहाँसम्म म सर भनिदिन्छु, जस्तै यहाँ नभएको कुरो जब माथि यो युवा हाक्ताङ चाहिँ बन्द हुन्छ, बन्द भएपछि यो छनानमा झरेर आउँछ, छनानमा झरेर आएपछि सबैभन्दा यसलाई प्रेरणा यो आन्दोलनमा स्वतन्त्र आन्दोलनमा प्रेरणा चाहिँ दुईजना व्यक्तिले बढी दिन्छ। एउटा चाहिँ त्यहीँको प्रोफेसरले हैन युवा हाक्ताङको त्यही टिचरले, त्यस पछाडि अर्को भनेको चाहिँ उसको बुवा र आमा चाहिँ पहिल्यैदेखि लागेको हुन्छ हैन, जसरी हाम्रो नेपालमा ठुटे नेताहरू हुन्छ नि त्यस्तै खालको, तर ठुटे नै नबनी नहालौँ, अलिक सम्मानपूर्वक गर्दाखेरि आन्दोलनको नेतृत्व गर्ने खालको थिए भनेर भनौँ, हो त्यसरी लागिराखेको हुन्छ। अनि बाउको प्रेरणा पाएपछि उसले पनि त्यो स्कुलमा त्यसरी गरेको हुन्छ र आएपछि फेरि छनानमा आउँदा पनि बुवा आमासँगै चाहिँ आन्दोलन गर्दाखेरि गोली प्रहार गर्छ। कसले भन्दा जापानीहरूले हैन, जापानीहरूले उसकै अगाडि आमा बुवालाई चाहिँ के गर्छ गोली हान्छ। गोली हानेपछि ऊ झन् चाहिँ डह्रो भएर जान्छ, निडर भएर यसरी न्यायाधीशसँग चाहिँ यसरी कुरा गरेको यो चाहिँ बक्कैदा इतिहासको बुकमै लेखेको छ हैन। अनि यसरी गरिसकेपछि उसलाई के गर्छ भन्दाखेरि सौलमा लगेर जहाँ चाहिँ यहाँ पनि छ, एकछिन यहीँबाट हेरौँ। जस्तै इहु यस पछाडि चाहिँ युगान्सुनुल सदेमुन ह्यङमुसोए खाछ इसुम्यन्सदो मान्से उन्दुङुल फेल्छिदागा 일본 경찰이 폭행과 영양 부족으로 19세의 나이에 죽음을 맞이하였다 भनेर भन्यो। त्यस पछाडि के भयो भने युगान्सुनलाई चाहिँ सदेमुन हैन सौलको सदेमुनको ह्यङमुसो भन्ने जेलमा चाहिँ के गर्छ खच्छ हैन त्यहाँनिर चाहिँ बन्द गरिदिन्छ हैन, अथवा थुनेर इसुमेन्सदो त्यहाँ त्यसरी थुनिरहँदा पनि मान्से उन्दोङ हैन, मान्से उन्दोङ भनेको चाहिँ जयको जुन आन्दोलन चाहिँ फेल्छिदाका त्यसरी फैलाउने क्रममा त्यहाँ थुन्दा पनि उनीहरूले चाहिँ के गर्छ भने आरिराङ गीतहरू गाउँछ। आरिराङ गीत गाउँदाखेरि आरिराङ नगाऊ यो चाहिँ विद्रोहको गीत हो भनेर उनीहरूलाई कतिचोटि त्यहाँनिर के गर्छ हिर्काउँछ, कुट्छ हैन। अनि हाम्रो देश हराउनुभन्दा मर्नु जाति भनेर ऊ एकदम निडर हुँदाखेरि यो एकदम यसले चाहिँ यो आन्दोलनलाई अथवा यो मुद्दालाई चाहिँ ठुलो बनाउने भयो भनेर यसलाई चाहिँ माथि सौल लगेर ह्यङमुसोमा राख्छ र त्यहाँ पनि आरिराङ गाउने हैन अनि आन्दोलनलाई चाहिँ अझै फैलाउने कामहरू गर्दाखेरि चाहिँ लास्टमा इल्बोनको ख्यङछाल हैन यो प्रहरीहरूले चाहिँ उनीहरूलाई फोखेङ कुटपिट गरेर अनि त्यस पछाडि पौष्टिक आहारको फुजोक हैन कमीको द्वारा चाहिँ 19 वर्षको उमेरमै चाहिँ छुकुमुल हैन मृत्युलाई चाहिँ माझी हायाता भन्यो। माझी हायाता भनेको वरण गर्यो अथवा मर्यो भनेर बुझ्दा पनि हुन्छ हैन। यहाँनिर अलिकति बुझौँ, जस्तै यो युगान्सुन छ नि, युगान्सुनलाई चाहिँ त्यतिखेर चाहिँ अब उसको लास चाहिँ त्यो इतिहासको उनीहरूको यो बुकमा के छ भने त्यतिखेर त्यो आन्दोलनकर्ताहरूले पछाडि लेखेको ठ्याक्कै कतिले चाहिँ बलात्कार पनि गरेको थियो भन्ने चाहिँ छ, तर त्यो चाहिँ किटानै गरेर चाहिँ कसैले पनि लेख्न सकेको छैन। एउटाले चाहिँ के भनेको छ भने जस्तै एउटा त्यो लिट्रेचर त्यतिखेरको स्वतन्त्र आन्दोलनमा सहभागी हुँदै त्यो सबै देख्ने लिट्रेचर अथवा साहित्यकार पार्कले चाहिँ के लेखेको छ भने मोमी छितफाल्यता भनेर भनेको छ हैन। मोमी छितफाल्यता भनेको चाहिँ शरीर कुल्चिएको थियो भनेर त्यसरी लेख्नुको कारण चाहिँ कसैले चाहिँ त्यो चाहिँ बलात्कारसँग संज्ञा गरेको हो कि भन्नेतिर पनि गएको। र पछि काकीले खास त यो के अरे युगानसुनको लास त काकीले जिम्मा लिएको हो नि त। अनि उसले चाहिँ काकीले चाहिँ पारिवारिकबाट चाहिँ कस्तो खालको आएको अरे भने पुरै सुन्निएको, युगानसुन हो कि होइन पनि थाहा नपाएको क्या, मान्छे नै नचिन्ने। तर के गर्ने, जे जस्तो भए पनि उनीहरूले लास चाहिँ जिम्मा लिएको थियो भनेर चाहिँ गरेको छ। अब तपाईँले यो यति धेरै त बुझ्नु पर्दैन, अझ यसको बारेमा धेरै थियो भन्नु, तर अहिले चाहिँ तपाईँले के मात्रै बुझ्नुहोस् भने टाइम एकदम फेरि बर्बाद हुन्छ। यसले चाहिँ स्वतन्त्र आन्दोलनमा ठुलो भूमिका खेलेको थियो र यसलाई सम्झिनुको एउटै मात्रै कारण भनेको त्यो बेला जापानीहरूसँग सबैसँग थरथर थरथर डराउने, यसले चाहिँ जापानीको न्यायाधीश जस्तो मान्छेलाई पनि सिधै त तर म गरेर निडर भएर कुरा गरेको थियो, जसले गर्दाखेरि उसको ज्यान गएको थियो भनेर यति बुझ्नु भने हुन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 223 मा हामी यो छुयो नेयोङ छौनी पढ्छौँ। पहिले म यसलाई सरर भरिदिन्छु, त्यस पछाडि हेरौँ है त। अब यहाँ के छ भने जस्तै खोगुर्याए उल्ची मुन्दगुन छुङ्गुक सुनाराए छिमिबुल साल्सु छङछन गाङेस खुगे मुल्ली छत्ता भनेर भन्यो। खोगुर्याको उल्ची मुन्दक भन्ने जुन सेना थियो हैन, त्यसले सेनापतिले चाहिँ के गर्यो भन्दाखेरि छुङ्गुक सुनाराको छिमिप आक्रमणलाई चाहिँ साल्सु भन्ने नदी हैन, अथवा के पनि भन्छ त्यो नदीलाई छङछनगाङ भन्छ हो, त्यहाँ चाहिँ खुगे ठुलो रूपमा चाहिँ के गर्यो मुल्ली छत्ता हैन, यसले चाहिँ परास्त गरेको थियो। के गरेर ड्याङ खोलिदिएर हैन। कोरियन सहिए वेगो थकपुने खरानी छिमिपुल मुल्ली छिगो आम्नोकाङ थोङचुके ताङकाजी छाजी हाता भने हैन। कोरियामा चाहिँ के गर्यो भन्दाखेरि सहीले चाहिँ वेग्यो हैन, कुटनीतिको कारणले चाहिँ खराने हैन, खरानको छिमिबुल आक्रमणलाई चाहिँ मुल्ली छिगो परास्त गरेर आम्नोकाङ भन्ने थोङचुकको जुन पूर्वपट्टिको ताङ जमिनसम्म के गरेको थियो भन्दाखेरि छाजी हयाता हैन, के गरेको थियो उसले कब्जा गरेको थियो। के भनेर कब्जा गरेको थियो भन्दाखेरि त्यो खरानसँग चाहिँ यजिन भन्ने देश छ, यजिनले चाहिँ खारो माक्का भनेर भनेको छैन, खारो भनेको यसरी तेर्सो तरिकाले चाहिँ रोकेको छ, त्यसैले चाहिँ हाम्रो हुँदैन भन्दाखेरि ल त्यसो भए यताको लैजाऊ भनेर दिएको थियो हैन। के कारण कसरी भन्दाखेरि कुटनीतिको माध्यमबाट हैन। छोसने इसुनसिनुल इम्जी वेरान थाङ्सी सुगुनुल इकुलगो इल्बोने छिमिबुल माका नेता भनेर भन्यो हैन। छोसनको इसुनसिन छ नि, उसले चाहिँ इम्जिन वेरान भन्ने जुन जापानीसँग र कोरियाको लडाइँ थियो हो त्यसमा चाहिँ त्यो समयमा चाहिँ सुगुन हैन, सुगुन भनेको समुद्री सेनालाई चाहिँ नेतृत्व गर्दै इल्बोनको जापानको चाहिँ छिमिब आक्रमणलाई चाहिँ के गरेको थियो भन्दाखेरि माका नेता हैन रोकेको थियो भनेर भन्यो। त्यस पछाडि दुईमा छोसन सिधे हग्युने नुनाइन हनाल सरने सिरुल मोहुन छेगुल छुङ्गुक्वा इल्बोनेस खुन इन्किरुल अदात्ता हैन। छोसन सिधेको पाला यो हग्युन भन्ने जुन के अरे उपन्यासकार थियो त्यो चाहिँ को हो भन्दाखेरि उसको नुनाइन, उसको चाहिँ दिदी चाहिँ हनाल शरणले चाहिँ सिरुल मोहुन हैन, उसले लेखेको कवितालाई चाहिँ मोहुन भेला पारेर छेगुल बनायो हैन, किताब बनाएर चाहिँ त्यो किताब चाहिँ छुङ्गुक र इल्बोन चाइना र जापानमा चाहिँ ठुलो रूपमा चाहिँ ख्याति प्राप्त गरेको थियो हैन। खिम्मान्दकुन छासिनी मोहुन छेसानुल नेनोआ खुन ह्युन्यङुरु अर्यमुल ख्यक्तन छेजुदोइ फेक्सङुल खुएता भन्यो। खिम्मान्दकले चाहिँ आफूले भेला पारेको सम्पत्ति चाहिँ बुझाएर खुन ह्युन्यङुरु ठुलो चाहिँ यो अनिकालमा हैन, ठुलो अनिकालद्वारा चाहिँ गाह्रो भोगेका छेजुदोको फेक्सङ जनताहरूलाई चाहिँ खुएता जोगाए भनेर भन्यो। सामिल उन्दोङ हैन, यो सामिल उन्दोङ चाहिँ थाङ्सी सामिल उन्दोङको यो जुन स्वतन्त्र आन्दोलनको समयमा चाहिँ युवा हाक्ताङ हाक्सेङ यी अत्तन भन्यो हैन, युवा हाक्ताङमा चाहिँ विद्यार्थी भएको युगान्सु चाहिँ खोयाङे नेरगा हैन गाउँमा झरेर कहाँ भन्दा छनानमा चाहिँ आएर चाहिँ मान्छे उन्दोङुल फर्यात्ता हैन, जयको आन्दोलन हैन, जयको आन्दोलन चाहिँ सुरु गरे भनेर भन्यो। अब त्यस पछाडि यहाँ तल इयागी नानुगी छ, यो त हामीले पहिल्यैदेखि पढ्दै आएको र पनि यसलाई सरर हेरौँ है त एकचोटि। हाङ्गुके छिपे हिन्नुन यर इन्मुलदुल भन्यो। हाङ्गुके हैन कोरियाको छिपे नोटमा चाहिँ भएको यर विभिन्न चाहिँ इन्मुलदुल भन्यो हैन, व्यक्तित्वहरू भनेर भन्यो। यो तपाईँ हामीले पैसामा देखिराखेकै हो हैन। एकचोटि हेरौँ। हाङ्गुके छिपे थुङजाङ हानुन इन्मुरुल खाकखाक इवाङ छनवानकन इ ओछननकन सेजोङ मानवनकन सिमसा इन्दाङ ऊ मानवनकन इदा भनेर भन्यो। कोरियाको छिपे नोटमा चाहिँ थुङजाङ हानुन हैन देखा परेको के भन्दाखेरि इन्मुल व्यक्तित्वहरू चाहिँ प्रत्येक यिनीहरू चाहिँ को को रहेछ भन्दाखेरि इवाङ भन्ने चाहिँ कति, यो इवाङ चाहिँ छन्वन कन, कन भनेको चाहिँ युनिट गन्दाखेरि हैन, जस्तै एकाइ भन्दा पनि हुन्छ अथवा नोट हैन, छन्वनको नोटमा ई भन्ने चाहिँ यो ई चाहिँ कति भन्दाखेरि ओ छन्वन कनमा हैन। अनि सेजोङ, सेजोङ यो राजा भइगयो, यो चाहिँ मानवन कनमा। र सिम्सा इम्दाङ, सिम्सा इम्दाङ चाहिँ कति रहेछ भन्दाखेरि ओ मानवन कनमा रहेछ। इवाङवा इनुन 조선의 뛰어난 학자로 유학의 발달에 기여하였다 भनेर भन्यो हैन। यो इवाङ र यी यो दुईजना छ नि माथि तेर्सो, यो दुईजना चाहिँ छोसनको बेलामा चाहिँ तुयनान, तुयनान भनेको चाहिँ उत्कृष्ट हाक्चाहरू विद्वानको रूपमा चाहिँ युहाके भने, युहाके भनेको चाहिँ कन्फ्युसियस शिक्षा हैन, कन्फ्युसियस शिक्षा चाहिँ फाल्तारे विकासमा चाहिँ खियहायत्ता योगदान गरेको थियो। सेजोङुन 조선의 네 번째 왕으로 오늘날 한글이라고 불리는 훈민정문은 만들었으며 भने हैन। आजको दिनमा चाहिँ हाङ्गुल भनेर भनिने हुङमिन जङमुन हैन, हुङमिन जङमुन चाहिँ कसले बनाएको रहेछ भन्दाखेरि सेजोङले, यो पहिलेदेखि नै हामीले जान्दै आएको। यर ख्वाहा खिगुरुल मान्दुनुन विभिन्न हैन, यर भनेको विभिन्न अथवा धेरै ख्वाक वैज्ञानिक खिगु हैन, वैज्ञानिक उपकरणहरू चाहिँ मान्दुनुन बनाउने दुङ इत्यादि चाहिँ मुन्वा फाल्चने मिमुल सोदात्ता भनेर भन्यो हैन। यो मुन्वा संस्कृति विकासमा पनि हिम हैन शक्ति चाहिँ के गरेको थियो, पोखेको थियो भनेर भन्यो। लास्टमा सिम्सा इम्दाङुन भने सिम्सा इम्दाङ चाहिँ अरसबुत सानैबाट चाहिँ खुरिमे छेनुङी इसक्को भनेर खुरिमे चित्रमा चाहिँ छेनुङी प्रतिभा चाहिँ भएर कुजुनी ख्योयुकुल फादा भने लगातार शिक्षा प्राप्त गरेर हाक्सिकी भने, हाक्सिकी भनेको चाहिँ शिक्षा सिप हैन अथवा शिक्षा चाहिँ नोफात्ता उच्च थियो भनेर भन्यो हैन। ज्ञान चाहिँ के थियो अथवा शिक्षा चाहिँ उच्च थियो भनेर भन्यो। खेरोन विवाह गरिसकेपछि पनि छान्यादुरुल यो बच्चाहरूलाई चाहिँ हुल्युङ हागे, हुल्युङ हागे भनेको चाहिँ असलसँग अथवा राम्रोसँग चाहिँ खिवानुन्दे पाल्यो अथवा हुर्काएर इदो खुचुङ हानम्यङ इदा भन्यो हैन। यो माथि ओछननमा देखिएको छ नि हैन, यो यी पनि के हो भन्दाखेरि त्यो मध्ये एक हो भनेर भन्यो। र यति गर्दै आजको भिडियो यहीसम्म। तपाईलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।